Welcome back to my YouTube channel होइन। अस्ति चाहिँ गोसाइकुण्डको ट्रेकबाट फर्किँदाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यदि नयाँ ठाउँमा गयो भने चाहिँ नयाँ भ्लगको साथमा प्रस्तुत हुन्छु भनेको थिएँ। भने अनुसार नै म अहिले नयाँ हाइकिङ के अरे हाइकको भ्लग लिएर आएको छु र हामी यता सुन्दरी जल आएको छौँ र आज हामी ओख्रेनीको हाइक हुन्छ। अनि यता पछाडि हेर्नु चाहिँ हामीलाई भोक लागेर चाहिँ खाजा खान लागेको छ। ल यता चाउचाउ अनि साँधेर खान लागेको, कोक पनि छ अनि ऊ पनि होइन चना पनि छ है यहाँभित्र। अनि यो नास्ता खाएर चाहिँ अनि हाम्रो अब हाइक स्टार्ट हुन्छ है। ल अब चिनाइदिन्छु, उहाँ चाहिँ हाम्रो गङ्गा दिजु, हेलो, उहाँ हाम्रो बिन्दु म्याम र उहाँ हाम्रो दिजु। ल सलाम रे। ल अब प्याज किन काटेको?
सिँगै चपाउने
होइन, मुख गनाउँछ नि त,
कोसलमा टाँसिनु छ र।
ल ठिकै छ, ह्याप्पी डेन्ट पनि छ नि त हाम्रो साथमा। ल यता हेर्नुहोस् है नजारा, साउन्ड त आवाज सुन्नुभयो होला तर झरना चाहिँ अलिक सानो छ है यहाँ।
देखाइदिनुहोस् न निकालेर।
यता झरना त अलिक सुक्या रहेछ।
बियर गइसक्यो।
ल अब चाहिँ हामी खाएर चाहिँ अनि हाइक स्टार्ट गर्छौँ है। झरना हेर्नुहोस् है, उहाँ यतापट्टि झरना है, खतरा देखिरह, हरियाली, अगाडि हिँड्दैछन्। यहाँ भिड हेर्नुहोस्, टिकट काट्नेको भिड। ओ my God, कुन बेला के अरे पालो आउने हो भने थाहा छैन। ल यस्तो भिड छ। त्यहाँ चाहिँ हाम्रो टिकट काट्दैछ है, टिकट काउन्टर। गाइस हाम्रो चारजनाको टिकट नि काटिसक्यौँ। टिकटको चाहिँ 100 रुपियाँ लेख्दो रहेछ। अनि त्यसपछि कार्डहरू कि नागरिकताहरू चाहिँ देखाउनु पर्ने कि हाइक चाहिँ स्टार्ट भयो है त। यहाँबाट लास्टै भिड छ, लास्टै भिड। यहाँ चाहिँ हामी दर्शन गर्दैछौँ महादेव। अनि यता पानी भर्दैछौँ। सरी सरी शिव शिव शिव। लु हामी चाहिँ अब हिँड्दै हिँड्दै यो ड्याम हो कि ढ्याप हो, ड्याममा आएको छौँ होइन। यो चाहिँ सुन्दरी जलको ड्याम हो।
ड्याम हो।
अनि यहीँबाट चाहिँ पानी खानेपानी होइन, खानेपानी चाहिँ खाइन्छ अरे के।
चारैतिर यताउति।
ल हेर्नुहोस् है, यो यस्तो छ। यहाँबाट फिल्टर भएर जाने होला के
त्यो ढ्याप ड्याम छ नि, त्यो चाहिँ म्यानमेड हो, यो चाहिँ आफै बनाएको, त्यो चाहिँ मान्छेले नै बनाएको।
यो। ओके यही हो।
यता जाने त खाली भएछ कि ढ्याप ड्याम जान्छ कि बेसी।
अब यहाँबाट सिधै माथि जाने होला, ओख्रेनी जाने हामी चाहिँ।
सरी के जानु गङ्गै जा, जानु तपाईँ पनि।
ए
अनि अर्को छ के न खिचिदिनु मिल्दैन कि चिस्तो।
हो हामी चाहिँ यो के हो, ऐसेलु त होइन होला, इम्बु।
इम्बु हो। ए कालोवाला ऐसलु, जङ्गली ऐसलु हो क्या?
ल ल यता
ल्याउ म थाप्छु। म टिप्न दिइहाल्छु त अहिले फोटो खिच्न। छैन भिड छ कि तपाईँहरू फेरि यसो एक्साइटेड भएर जानु होला काल्टोतिर।
ओ त्यहाँ कालो हाले नि हुन्छ। किम्बु खै हामीले देखेको छैन, येल्लोवाला त देखेको, किम्बु हो कि त्यो इम्बु हो खै कुन्नी।
यो जङ्गली हो, त्यो घर ऐसलु। अब एउटा भए चाहिँ एउटा खानुहुन्थ्यो।
हौ ल
टिका
अब यहाँ बाटो हामी चाहिँ जङ्गलको बाटो गएछौँ, सर्कट थियो अरे जङ्गलको बाटो, अनि हामी त्यो रोडै रोड बाटो आयौँ होइन। अब ल टिप्नु टिप्नु, कति धेरै अरे त्यहाँ चाहिँ है।
यहाँ छ।
अब रोडै रोडको बाटो जाने भइयो हामी चाहिँ। ल हेर्नुहोस् है, कालोवाला यसरी हामीले टिपिसकेछौँ।
खोलौँ म,
ए अझै टिप्दै हुनुहुन्छ
खोलिदिउँ। म अहिले खोल्छु। यो के खाने त?
गाइज। हेर्नु त जुगा, ए भगवान्, मलाई त कस्तो कस्तो भइसक्यो।
काफल रहेछ।
काफल पनि छ अरे, होइन मलाई त सानो सानो भइसक्यो के।
छैन होला, खाएर झर्छ छोड्नु।
छ्या छ्या छ्या,
कति धेरै आइसक्यो? अलि उता गइसक्यो न म्याम।
के खाँदै हो?
ऐसेलु कालोवाला ऐसेलु रे। के खाइछौ?
ऐसेलु यति देऊ न, म तिमीलाई रातो दिन्छु, मलाई पनि
हो र देऊ न, कालो पनि देऊ के Thank you.
कालोवाला नि दियो। मेनेको भिखारी अरे,
एउटा भयो भने त ला म्याम हजुर कस्तो यस्तो जहिले हुन्छ नि है।
रातो पनि खानु पाउँछ। ल मैले खाइसकेँ। चाला माला ठिक छैन है।
मलाई झन् सौतेनी भन्न त लाग्नु भएन नि।
मैले दिएको।
पानी अमला खारे।
यतानिर एउटै दाइलाई।
आमा हेर्नु ल, पानी अमला, पानी अमला हेर्नु रे हामीले।
बाटोमा दसजनाले कसरी सबैले अङ्कल भन्छ, तिमीहरू चाहिँ किन दाइ भन्छ?
अँ, उसमा न्युरोडमा बेच्न राखिरहेको थियो भने।
औषधि हुन्छ अरे।
पानी छ नि तिमीहरूसँग? ल्याऊ, पखाल्नु पानी छैन।
पानी उ गर्दा यहाँ यहाँ।
भुक्का अङ्कल पऱ्यो के
पानी अमला सिक्दै हेर्नुहोस् है।
अब धापड्याम जानु लाग्छ। तिमीहरू कहाँबाट आएको? धापड्याम हो?
होइन।
धापड्याम त थाहा छ? ओख्रेनी त यतै हो। ओख्रेनी त यहाँबाट धेरै टाढो छैन, 6-7 किलोमिटर हो।
छ कि छैन त्यसको? ऊ एउटा छ माथि टुप्पीमा, हेर त ऊ। जाम माथि जति पनि हुन्छ क्या। गाइस, अघि हामी पानी अमला त्यो के अरे उखाल्दाखेरि त्यो दुइटा सुड्डोहरूलाई देख्नु भयो नि, क्या बाठो के
शर्मिला, पानी ल्याउ त बा।
पुरा चेपारो घस्दो रहेछ हौ। आइमे नाम नाम परेछ न दुर्गा रिजाली भनेर। दुर्गा रहेछ त
कहाँ पढेको रे? अनि अमृत भनेको एकदम आफ्नै जस्तो लाग्छ अरे आउँछ।
अझ फिजिक्स पढे अरे त्यसले। कति छन् अरे स्टुडेन्ट, म त पास आउट भनिदिएको। मैले त आइमे त्यस्तो के अरे देखेको थिएँ, हुँदा हुँदा छोरो मान्छे पनि त्यतिसम्मको हुँदो रहेछन्।
यस।
फकाएर पानी अमला पनि पानी अमला पनि लिएर गयो।
यहाँसम्म हामी पानी पानी बोकेर आएको होइन?
प्लस हाम्रो पानी पनि सक्दै एक बोतल। ल्याउ त पखालौँ त बा शर्मिला।
पानी अलिकति ल्याउ त बा अरे त्यसलाई।
हो, त्यस्तो सुड्डो, त्यस्तो सुड्डोसित मस्किने अरे।
भावनामा
ओ my God.
Sugar ड्याडीले हो क्या माया गर्ने? अनि यो त 10वटा डुलाउँदै हिँड्छ। सुगर ड्याडी त।
झरना हेर्नुहोस्, झरना। के हो, सानो हो। Okay, let's go. Move move. यो चाहिँ रोड आएको बाटो चाहिँ ट्याक्सी पनि आउनु रहेछ, बाइकहरू पनि आउनु रहेछ होइन, साइक्लिङ गर्न पनि आउनु हुँदो रहेछ। त्यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यहाँ हेर्नु है। हामी चाहिँ यो रोडको बाटो आइएछ कि थाहा नभएर, अनि उता जङ्गलको बाटो थियो, शीतल हुन्थ्यो होला, अब केही छैन, फेरि किन फर्केर जाने भनेर यही बाटो हिँडिदिएको। ल, टोली हिँड्दैछ अगाडि अगाडि बढाउ हौ। ल, ओख्रेनी वाटरफल 3.5 किलोमिटर, ओख्रेनी झरना 7 किलोमिटर रे है। अब यताबाट जाने हो, हेर्नुहोस् यो बाटो हुँदै हुँदै सिधै। हाम्रो अरू अब आरू ब्रेक, यहाँ आरू खोज्दै हुनुहुन्छ। हालत आफूलाई कति बाठे आमा, त्यो ठुलो चाहिँ मुखा है खान्छन् भनेर यो मुखा हाल्ने, हामीलाई चाहिँ यत्रो यत्रो दिने।
यस्तो गरौँ न, यस्तो यस्तो गरौँ न।
आमै। यो के साह्रो बाठे आमा आमा, छ्या।
जुत्ता एउटा कहाँ कलङ्की पुगेर गाइस, कलङ्की पुगेर ल्याएको आरू म किन्छु यतिकै।
कसको त्यो?
यस्तो यस्तो गरौँ न।
ल गाइस, अब खाने है।
मेरो त फेभरेट हो आरू। हजुर।
मिठो रहेछ। के भयो?
राम्रो कलर क्या।
कस्तो लाग्यो त आरू?
मिठो, धन्यवाद दिदी, फेरि म लिन आउँछु।
हामीलाई नि पठाइदिनु है। थाक्यो हौ, थाक्यो। थाक्यो, लास्टै थाक्यो गाइज। म त अब रिस उठ्न थाल्यो। यो गाह्रो भएपछि त किन आउँछ हाइक भन्ने हुन्छ क्या। अब त्यस्तो यस्तो बाटो छ है गाइसहरू, यस्तो।
मेरो हाम्रो गुल्मीले जान्छ।
यस्तो।
यो डर लाग्छ के मलाई? यो आयो फेरि।
लु हामी त्यहाँ पिकअपमा के अरे लिफ्ट मागेर आएको, अब यहाँ झर्ने बेला भयो अरे।
यो पैसा दिने हो।
ओइ हात हेरेर त यस्तो भएछ।
पैसा उठाइदिने कि?
झरौँ झर्दै हुनुहुन्छ।
मेरो सम्पत्ति ओइ, मलाई पानी नै, मलाई पानी पख, म जान्छु।
लु झरौँ त बिस्तारै सबैजना। यस्तो हालत भयो।
यसो गर्नु न, म कुद्छु यता हेर्नु ल। फोटो अहिले खिचौँ ल।
यसपछि उसलाई पास गर्ने क्या।
ल, के के दिनु? मलाई दिउ, म आऊँ न पहिला। म्याम, हापा गर्नु न। मलाई यो दिनुहुन्छ, म जान्छु।
हजुर ल।
कहाँनिर? ब्याग पनि दिनु त।
ल त्यो राख्नु म्याम।
मेरो मोबाइल भने हामी पनि चढ्यो भनिन भनिन अनि उतै म जाने हो जाने हो रोकिदियो, टायरमा चढ्यो ताने
के गर्ने त?
बोतल सोतल राखिदिएँ, लड्दाखेरि छोपेँ।
हामी
म त खुट्टा मर
झार्न त झारिदियो, कहाँ झारिदियो, अब उहाँ माथि पर डाँडामा पुग्नुपर्छ अरे, अझै 2 घन्टा लाग्छ अरे हामी जाने त्यो बाटो। पिकअप गयो यो बाटो होइन, अब हामी दोधार पऱ्यौँ।
अब त झन् झर्न सकेन।
अब सायद हामी फर्किन्छौँ होला। पुरै हेर्नु त यो कालो पुरै सेतो लाहा पुरै सिमेन्टको।
केही सुत्ता लाग्दैन।
लु जाम जाम फर्क्यौँ त्यसो भए, नजाने भए। Let's go.
बरु त
ऊ त्यहाँ झन्डा झन्डा जस्तो देख्नु हो नि, हो त्यहाँ होइन। अनि साह्रो गर्मीबाट चाहिँ हामीले बरफ किनेर खाँदैछौँ है। पुरै ऊ ल पानी पर्छ नि।
पहिला खाम है, चिसो भर्नु न, चिसो भर्नु न, किन खानु पर्यो? अनि हेर्नु त्यसमा भर्नु न।
ल यो हो के अरे ओख्रेनी गाइज।
ओख्रेनी
बल्ल बल्ल आइयो। हामी त फर्किन लागेको है, फर्किन लागेको।
धन्न एकजना दाइले बिचरा लिफ्ट दिएर अनि आउनु।
झन् त्यहाँ सोध्यौँ अनि जानु यहाँ आएकोसम्म जानु भनेर अनि आइयो फाइनल्ली गाइजहरू। म चाहिँ फेरि आलु खाँदैछु ल। हामी चाहिँ अब यहाँ बस्नु डिसाइड गरेको होइन, अब यहाँ तन्ना ओछाएर बस्ने।
अनि यता आउनु कि यसरी बस्ने? के गर्नु बेडमा हामी छान्ने खानेले हामीले ल्याउनु पऱ्यो। हेर्नु सक्नु।
ल अब त्यही रेस्ट गर्ने है, म योपट्टि बस्छु।
म यता बस्ने काम
अब चाहिँ हामी खानेकुरा निकाल्दैछौँ खानालाई है गाइजहरू।
किन बनाउने त्यसरी?
चटपट के बनाउने। अनि उहाँ म्याडमजी चाहिँ होइन चटपटको सामान लिएर आउने, नुन खुर्सा नुनै बिर्सिने कि जुन मेन प्ले रोल गर्छ नि त्यही बिर्सिने। अनि फेरि बरफ किन्ने ठाउँमा चाहिँ अनि बरफ किने जस्तो गरेर चाहिँ नुन मागेर लिएर आयौँ होइन।
त्यहाँ त्यहाँ पछाडि ओख्रेनी हुन्छ।
यहाँ कोक नुन खै त, नुन खै म्याम?
त्यो कोकको त्यहाँ
जम्मा यति दिया पुग्छ त?
पुग्छ, पुग्छ अरे के
खुर्सानी मागेन? त्यति मात्रै दिए, पैसा लिएन, बरु पैसा दिन्छ भने भए भने। ल खोल्न त्यो
मिलाएपछि के
हेर्नुहोस् यहाँ चटपटे आइटमहरू छ। अनि यहाँ हाम्रो चाहिँ फ्राइड राइस अनि त्यसपछि ससेस छ।
कसरी तिनवटा भयो त प्याज बक्को प्याज किन तिनवटा भयो?
अब चाहिँ हामी खानुपर्छ, भोक पनि लाग्यो, बिहान खाना नखाइकन निस्केको हामी है।
प्याज खोइ
त्यही हो, हाम्रो यहाँ कटिङ हुँदैछ।
भुसा पुग्दैन क्या हो? ए पुग्छ। प्याज आयो रे, म प्याज हो रे।
म प्याज हो रे, मलाई काट्दाखेरि तिमीहरूको आँसु आउँछ रे खानु। अनि मेन कुरा चाहिँ गाइस मेरो ब्यागमा छ कि
के रहेछ?
यो चाहिँ हाम्रो मम्मीले बनाइदिनु भएको झाँड खान पर्छ अब। ल मेन कुरा यो, यसलाई यति बचाएर लिएर आएको नि चेकिङमा गएर म भागेर निस्केर बचाएको।
ल thank you बोल, thank you mummy, धन्यवाद हजुरलाई।
अनि यहाँ छ हाम्रो प्लेट, यहाँ छ हाम्रो ग्लास।
उडाउलाई मम्मीलाई धन्यवाद। Thank you mummy. एउटा झोला चाहिन्छ होला नि।
उम्लेन है यो। ल खाइसु खाइसु म्याम, ल आइस
खतरा छिप्पेर दामी भए।
दामी मिठो।
Thank you mummy.
मलाई भएर छोड्दै म कमजोर छु। नगर है, यसले मार्छ हाल मलाई। ल
जस्तो भइरहेको उसलाई फेरि। म खाम
एकछिन न, कस्तो आत्तिको आत्तिको गर्छ, मलाई मन पर्दैन। उसलाई चाहिन्छ अझ हालौँ है।
कागती कागती लाग्दैन
अँ होइन भयो भयो, मैले होइन अमिलो खानु त नुन चर्को नुन चर्को छ कि।
भयो कि धेरै अमिलो भयो मिठो हुन्न। वान गर्दा सुटुक्क
अनि पछि थाहा हुन्छ। ओ श्रेणीको भ्यू यही हो है गाइजहरू। यहाँ चाहिँ हाम्रो खानपिन भयो अनि यहाँ फोटोसुट टिकटकहरू चल्दैछ है, यस्तो रहेछ। अनि झरना चाहिँ अलि योभन्दा माथि छ अरे, 2 घन्टा जति लाग्छ अरे। अझ यहाँ त कति प्याक थियो अनि मान्छेहरू चाहिँ अहिले कति गइसके, अझै भिड चाहिँ छ। अब हामी पनि अब एकछिन एक दुईवटा फोटो खिचेर निस्किन्छौँ। जस्तो हावा यताउति अहिले चाहिँ घाम लागेन र शीतल भयो, न त अघि त कस्तो पोल्यो त्यो घामले। ल ठिकै छ, हरियाली यताउति रमाइलो लाग्यो भनौँ। अझै कोही नभएर अनि मान्छे के भिडभाड नभएको भए कति रमाइलो हुन्थ्यो। त्यहाँदेखि ठिकै छ, यही हो, रमाइलो भयो है। अब हामी यहाँ फोहोर टिपेर चाहिँ अब घरतिर लाग्न लाग्यो ल, 7:30 भइसक्यो। त्यो फलफुल चाहिँ हामीले बाटोमा गएर खाने। यो पपैया त गर्मीले भएर कनाएछ क्या। अनि अहिले त्यहाँ पखालेर अङ्गुर पनि छ, अनि त्यसतिर खाने। फोहोर चाहिँ हामी उता गएर फ्याँक्छौँ अनि निस्किने। अब सुई सुई चाहिँ घरतिर होला। अब 1.5 घन्टा लाग्छ होला तल झर्न होइन। यहाँबाट हुँदा हुँदा ओ पर तल जाने हो।
प्लिज गडाउदीको जस्तो गाडी भेटियोस्।
यस।
म्याम।
त्यहाँ खान्छौँ।
म्याम, यस्तै आयो।
त्यो यो नि फाल्नु पखाल्नु। फोहोर फाल्नु है गाइस।
जस्तो कहाँ फाल्ने त?
गाइस, यस्तो खत्रोका खिलाडी भइसकेँ म। यस्तो हेर्नु त, Oh my God, यस्तो ल यस्तो डेन्जर डेन्जर बाटो हिँडिदिन्छ नि त। खुट्टाको नङ त यस्तो ठेस लाग्यो मलाई त त्यसरी।
ए, अघि यहाँबाट कोही गएनन् कि, हेर न, ख्यालै भयो।
खत्रो के।
लान पनि कहाँ सकिन्छ त नि यस्तोमा?
ल अब रोड आइयो है। ओके, हामीलाई चाहिँ अब फेरि उहाँ कोक ब्रेक बाटो बिचै बाटोमा। हामी त्यही बचेको कोक यसरी ग्लासमा हालेर खाँदै हिँड्दैछौँ होइन। अनि त्यहाँ त्यो डोजर सफा गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ ट्रकको ड्राइभरलाई दियौँ। अनि यहाँ हामीले चाहिँ ग्लासमा खनाएर अनि त्यो बाँकी रहेको बोतल चाहिँ उता के अरे ट्रक ड्राइभरलाई दियौँ। ल कस्तो लाग्यो त आजको भ्रमण?
एकदम
उहाँहरू तपाईँहरू भन्नुहोस् त कस्तो लाग्यो?
एकदम एकदम हाँसो लाग्दो भयो कि होइन, फर्केर हिँडेको मान्छे पनि गाडी भेटेर जाने हो भनेर अनि फेरि चढेर जहाँबाट झरेको थियौँ त्यहीँ पुगेर फेरि हिँड्न सफल भएर हामी डेस्टिनेसनमा पुगेर आइसक्यौँ।
यस्तो फोहोर चाहिँ जथाभावी नफालिदिउँ होइन, एउटा सभ्य नागरिक भएर फोहोर चाहिँ ठाउँमा राखेर हिँड्नु होला।
माइलोमा छ, माइलोमा।
अनि तपाईँको हाइक कस्तो भयो त आज? उहाँ चाहिँ आमामा भोकाएर रन्थन्नेर के कुरा गर्नु, आरू अब आरू खाने, अब आरू खाने भनेर।
आरू अब छैन, यता त परेन, अरू आलु त भयो।
अब सुनसान छ, 5 बज्न लागिसक्यो, डर डर अलिअलि लाग्छ किनकि यो जङ्गलको बाटो हो, त्यही भएर होइन गाइस।
उता त पानी पर्न लाग्यो अरे कि।
त्यही हो।
लाग्दिनु। ओइ, उसले चम्चा मागेको थियो।
गाइस, हामी चाहिँ अहिले घर फर्किँदै होइन, 8:15 भयो। अनि फर्किँदाखेरि फेरि पानीले पिटेर हामीलाई कुद्नी गरायो। त्यस्तै गाडी प्याक पनि होइन। अनि उभिएर आइयो, जे होस् रमाइलो भयो। हामी चाहिँ मेन चाहिँ होइन फ्रेस हुन गएको, ठिकै भयो। थाक्न चाहिँ थाक्यो, जे होस् नयाँ ठाउँ देखियो अनि नयाँ एक्सपिरियन्स गरियो। लिफ्ट मागेर पिकअप हो कि त्यो ट्रक चढ्यो होइन, ठिकै भयो होइन। ल अब चाहिँ बिदाबारी हौँ है, बाई।